हेलो गाइज, वाट्सअप, के छ हल्लीचल्ली? म चाहिँ सन्चै आराममै छु होइन। I hope all of you are doing well. कोभिडको सिचुएसन छ, सो यहाँ म बसेको ठाउँमा चाहिँ बिस्तारै नर्मल हुँदैछ। I hope in Nepal as well everybody is safe and sound, doing well. So म चाहिँ एक्सर्साइज गरेर यसो मर्निङ वाक गरेर आएको होइन, घर फर्किँदैछु। अनि यहाँ मैले पहिले पनि देखाएको छु यो ठाउँ होइन, एउटा पार्क। सो अहिले चाहिँ म यहाँ पार्कमा आएर बसेको छु हल्का गफ हान्नलाई होइन। अनि यो गफलाई चाहिँ पछिसम्म सुन्नु होला अनि केही कुरा बुझ्नु होला होइन। कतिलाई त झ्याउ लाग्ला, बोर लाग्ला होइन। मान्छेलाई के लाग्छ भने आफूले जे देख्यो, आफूले जे बुझ्यो संसार त्यही हो, अनि योभन्दा बाहिर केही पनि छैन संसार होइन। आफूले जे बुझेको छ संसार त्यही हो, अरू सबै गलत, आफू नै सही भन्ने पनि कतिलाई लाग्छ। मै हुँ भन्ने मान्छेहरू पनि हुन्छन् होइन। त्यस्ताहरूको लागि चाहिँ यो भिडियो होइन, यो चाहिँ त्यस्ताहरूको लागि हो जो चाहिँ केही कुरा सिक्न खोज्दैछ होइन, केही कुरा जान्न खोज्दैछ अनि आफ्नो आफ्नो एक्सपिरियन्सहरू सेयर गर्छ एक आपसमा। अनि this video is only for them who want to learn more from life, from others. So हामी चाहिँ दैनिक जीवनमा भागदौड अनेक गरिरहेका हुन्छौँ होइन। सो पहिला पनि भिडियोमा भने आफ्नो लागि केही टाइम निकाल्ने गर्नुहोस्, एक घन्टा आधी घन्टा दिनको। सो म नि त्यही एक्सर्साइजहरू गरेर आएको। सो आजको मेन कुरा चाहिँ के हो भने नेपाल। अब आफू विदेशमा बसिरहेको छ होइन, अनि नेपालको बारेमा अनि धेरै कुराहरू सुनिन्छ, न्युजहरू यताउति होइन। न्युज मिडियाको त म विश्वासै गर्दिनँ, नेपालमा कुनै पनि न्युज मिडियाहरूको विश्वास गर्दिनँ। तिललाई पहाड बनाउँछन् आफ्नो न्युज बेच्नलाई, दुनियाँ अनेक थरी मर मसला त्यसमा लगाएर न्युज बनाउँछन्। कोही पनि विश्वासयोग्य छैन न्युज मिडियाहरू नेपालमा चाहिँ। अब आफूले देखिन्छ सरस्वती कतिपय कुराहरू देखिन्छ, बुझिन्छ होइन, अनि रिसर्च पनि गरिन्छ, त्यसको हिसाबले चाहिँ मूल्याङ्कन गर्ने गरिन्छ। सो नेपालको परिस्थिति चाहिँ अहिले एकदमै नाजुक हुँदै गइरहेको अवस्था छ। हामी सबैलाई पनि सर्वविदित छ, हामी सबैले आफ्नो तरिकाले चाहिँ मूल्याङ्कन गरिरहेका हुन्छौँ। हामी विदेशमा रहिरहेको नेपालीहरू जति पनि छौँ उनीहरूलाई पनि धेरै नै दुःखद लाग्छ यो परिस्थितिले गर्दा होइन, दुखी बनाउँछ। किनभने हामी पछि गएर एक दुई वर्ष बाहिर बसिएला, आफूले के गर्न आएको त्यो गरेला, तर आफूले गरी खाने देश, आफूले जिउने देश नेपाल नै हो। नेपालमै म जन्मियो, नेपालमै मरिन्छ होइन। सो नेपालमा चाहिँ मेन परिस्थिति, मुख्य परिस्थिति के भइरहेको छ भने एउटा नेपालले एउटा सच्चा लिडर भनौँ, एउटा सच्चा नेता भनौँ, जसले चाहिँ जनताको प्रतिनिधित्व गरोस्, जनताका लागि काम गरोस्, त्यस्तो पाउन सकेको छैन। जो पनि सत्ता लिप्त, कुर्सी लिप्त व्यक्तिहरू जसले चाहिँ आफ्नो बारेमा मात्रै सोच्छ, आफ्नो परिवार र आफ्नो आफन्तहरू, नातावाद, कृपावाद भनौँ होइन, यस्तो विषयलाई मात्रै ध्यान दिन्छ, त्यस्ता व्यक्तिहरू मात्रै पुगेको देखिन्छ। हुन त यसमा हाम्रो पनि कमजोरी छ, हामीबाटै उनीहरू निस्किएका हौँ, हामीभित्र पनि सायद त्यो मान्छे जिउँदै होला जुन चाहिँ हामीले अहिलेसम्म लुकाएर राखेको छौँ। हामी जतिसुकै सधैँ भने पनि हामीभित्र पनि त्यो एउटा राक्षस प्रवृत्तिको नरपशु अझै हामीभित्र पनि छ होइन। हामीले कतिको कन्ट्रोल गरेर राखेका छौँ त्यसमा डिपेन्ड हुन्छ। सो नेपालमा पनि यस्ता घटिया नेताहरू छन् जो चाहिँ आफ्नो आत्मालाई मारिसकेका छन् र आफ्नो शरीरलाई पनि बेच्नलाई पछि पर्दैन। यस्ता मान्छेहरूको के कुरा गर्नु र तिनीहरूको कुरा गर्नुभन्दा अगाडि अब ती हामी भित्रैबाट जन्मिएका मानिसहरू हुन् होइन। सो हाम्रै उपज हो, मनुष्य र मनुष्यहरू नै हुन् तिनीहरू पनि। अब हामीभित्र पनि कहीँ गल्ती होला र नेता र सरकार र कुनै प्रशासनलाई सुधार्नु अघि मुख्यतः देश सुधार्नु छ भने हामी स्वयं जनता नै सुध्रिन जरुरी छ। नेपालमा कति नै नेता होलान्, 2000, 4000, 5000 नेताहरू, तर हामी जनता त 3 करोड छौँ होइन। 30 मिलियन पपुलेसन छ नेपालमा, 3 करोड जनता छ। 3 करोड जनता नै सबल, सक्षम र बुद्धिमत्ता, सबल, सक्षम र बुद्धिमत्तापूर्ण तरिकाले जीवनशैली जिउने खालको भइदियो भने त्यो दुई चार हजार नेताहरूले त के गर्न सक्छन् जस्तो त मलाई लाग्दैन। उनीहरूको पुच्छर बनेर उनीहरूको पछि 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 धाउने, अनि पछि भोलि मेरो काम यो गर्दैन त्यो नेताले, पछि मेरो फलानाको काम गर्दैन भनेर त्यही नेता चाहिँ नराम्रो भनिदिने, यस्तो प्रवृत्ति नेपालमा छ। अब राम्रो काम गर्दैन, राम्रो मनस्थितिको राम्रो व्यवहार देखाउने र राम्रो कर्म गर्ने मान्छे छैन भने त्यस्तालाई आफ्नो नेता किन बनाउने? बनाइसकेको छ भने आफै चाहिँ किन त्यो राम्रो भएन, त्यो भएन, मेरो नेता राम्रो भएन भनेर नारा लाउँदै हिँड्ने मान्छेहरू किन टाइम वेस्ट गर्छन् क्या? बुद्धि छैन क्या? नेपाली भेडाहरू त्यसै भेडा भनेको होइन नि त नेपालीहरूलाई, सायद हामी पनि भेडा वर्गमै पर्छौँ होइन, भेडा त्यसै भनेको त होइन। मेरो एउटा साथी एनजिओमा काम गर्थ्यो, उसले मलाई आफ्नो पर्सनल एक्सपिरियन्सहरू सेयर गर्थ्यो तराईको, अहिले यकिन मैले ठ्याक्कै बिर्सेँ कुन जिल्लामा हो होइन। अनि एउटा नहर रहेछ, नहर वरिपरि एउटा बस्ती रहेछ, नहर जुन सिँचाइको लागि युज हुन्छ नेपालमा, बस्ती रहेछ, त्यहाँ चाहिँ शौचालय चाहिँ युज गर्ने रहेछन् मानिसहरूले। र त्यो एनजिओकोले चाहिँ अलिअलि पैसा सङ्कलन गरेर अब त्यो बस्तीको लगभग केही घरहरूमा चाहिँ शौचालय बनाइदिन्छु भनेर एउटा योजना लगेको रहेछ। अनि साथीले मलाई भन्दै थियो त्यहाँ चाहिँ धेरै घरहरूका बुढापाकाहरू जो छ मान्छेहरू भनौँ, कतिपय यङ्स्टरहरू पनि हामीलाई शौचालय चाहिँदैन, हामीलाई यत्तिकै ठिक छ, खुल्ला ठाउँमा शौच गरेको जस्तो कहाँ त्यो चारदिवारीभित्र बसेको हुन्छ, हामीलाई त आउँदै आउँदैन, त्यस्तोमा खुल्ला ठाउँमा गरेर गरिरहने बानी होइन हाम्रो त, हामीलाई टोइलेट सोइलेट चाहिँदैन। होइन बाबा, तपाईँहरूलाई पैसा दिन्छौँ हामी तपाईँहरूलाई केही रकम दिन्छौँ, घर खर्च दिन्छौँ, शौचालय बनाउनुहोस्, सफा सुग्घर राख्नुहोस् आफ्नो इलाकालाई, यसरी शौच गर्नु राम्रो होइन भन्दा त्यहाँको स्थानीय बासिन्दा भन्छन् होइन हामीलाई चाहिँदैन शौचालय, हामी चाहिँ खुल्ला ठाउँमै ठिक छ, हामीलाई यहीँ आनन्द आउँछ, चारदिवारीमा बसेर शौच गर्न सकिन्न, हामीलाई त्यो त आउँदै आउँदैन, निस्किँदै निस्किँदैन, आनन्दले खुल्ला ठाउँमा गरे जस्तो हुँदा नि हुँदैन, आफ्नो बारीतिर खेतबारीतिर मल पनि लाग्ने होइन, किन चाहियो हामीलाई शौचालय? तरिका हो। कहाँ छ नेपाल? अनि समृद्धिको कुरा गर्ने नेपालमा नेपालीहरूको सोच कहाँ छ? ल ठिक छ, 10% 50% मान्छेहरू अर्बन इलाकामा, 20% मान्छेहरू सहरी क्षेत्रमा बस्लान्, उनीहरूलाई केही हदसम्म त्यो पनि देखावटीको लागि केही कर्महरू गरिरहेका होलान्, भित्र मनस्थिति त उही छ अझै पनि। देखावटीका लागि भनौँ कतिपय मान्छेहरूले चाहिँ देखावटी गरिरहेका हुन्छन्, परिवर्तन आएको जस्तो म मोडर्न भइसकेँ, राम्रो चिरिचट्ट लुगा लाउँदैमा, चट्ट परेको गाडी चढ्दैमा, अनिखेरि चट्ट परेको घरमा बस्दैमा, बाटोमा पिच भएको बाटोमा हिँड्दैमा के मोडर्न होइन हो? मोडर्न त मान्छे यहाँबाट हुन्छ, यहाँबाट खोपडीभित्रबाट। यो कुरा किन बुझ्दैन नेपालीले? किन भेडा पारा झिक्छ होइन? अब एउटा कुन चाहिँ मूर्ख महामूर्ख नेताले ल आज आन्दोलन गरौँ, आज यो चक्काजाम गरौँ, अब हाम्रो यो माग पुरा भएन, आज यो गरौँ त्यो गरौँ भन्ने बित्तिकै 5-6 लाख मान्छेहरू परर मान्छेहरू चाहिँ बाटोमा तातो घाममा पेल्लान खाएर पुलिसको डन्डा पनि खाएर बाहिर निस्किन्छन्। अब कुनै एउटा मान्छेलाई साह्रो गाह्रो पर्यो रे होइन, उसलाई चाहिँ एकदमै आवश्यकतै छ रे, त्यो मान्छेहरूको साथ र सहयोगभन्दा एकजना पनि निस्किँदैन। किन? हाम्रो मनस्थिति। वरिपरिका मान्छेहरूलाई, नेताका घर भएका वरिपरिका मान्छेलाई के हुन्छ थाहा छ? सुरुमा नेता खराब कि हामी खराब, त्यहीँबाट बुझ्नुहोस्। हाम्रो बुवा आमा भनौँ, अब हाम्रा काका मामा जति पनि गाउँमा ठुल्ठुला बुढापाका मान्छेहरू छन् थिए, उनीहरूलाई चाहिँ के हुन्छ भने आफ्नो छोरोलाई, नातिलाई, काकाको छोरो, फुपूको छोरो, मामाको छोरोलाई सरकारी जागिर सागिर खुवाउनु पर्यो भने अथवा कुनै पोस्टमा अथवा कुनै राम्रो युनिभर्सिटीमा अब स्कलरसिप सिस्कलरसिप चाहियो भने अब भनसुन गर्नुतिर हामी लाग्छौँ। नेता ठुलो मान्छे कहाँ छ, मेरो छोरालाई पुलिसको जागिर खुवाउनु छ भने अब यी चाहिँ इन्सपेक्टरको लाउने हो कि डिएसपी एसपी कसको फोर्स लाउने हो, फोर्स लाग्नुतिर कुद्छौँ हामी। हामीमा त्यो नलेज छैन कि हामी आफै सक्षम हुनुपर्छ, मेरो छोरालाई, मेरो काका छोरो, ऊ छोरो, उनीहरू आफै सक्षम हुनुपर्छ, लडेर खानुपर्छ, जागिर भनेको आफ्नो क्षमताले आफ्नो बलबुद्धिले खानुपर्छ भन्ने हाम्रो मानसिकता छैन। अनि मेरो साथीहरू पनि कतिपय थिए होइन, जीवनमा भेटघाट भएका, उनीहरूले नि भन्थे ए मेरो त ठुल्ल्याडी यत्रो पोस्टमा छँदैछ, मलाई त ढुक्कै छ नि, मलाई त ठाउँमा हालिदिइहाल्छ होइन, हामी चाहिँ यहाँ जीवनभर के पसिना जोगाएर फोकटमा के त्यत्तिकै किरा फट्याङ्ग्रा जस्तो मर्नलाई जन्मेको हो होइन। मान्छे कति ढुक्क सोच फोर्सको लागि, मानसिकता हेर्नुहोस्। अनि परिवर्तन हुने हाम्रा नेता कि हामी?
नेताहरू कहाँबाट निस्केका? हामीबाटै होइन, हामी जस्तै मान्छेहरू होइन उनीहरू। हामी नै यस्तो ल्याङ्ग्रे छौँ, हामी नै ठिक छैनौँ भने हामीले बनाएका नेता कसरी ठिक हुन्छ? मान्छेको सोच हेर्नुहोस् कस्तो छ, ढुक्कसँग बसिरहेछन् होइन। यहाँ मान्छे पढेर दिल्ली कलेज गएर, स्कुल गएर, मार्क्स लिएर आएर, अनेक फिजिकल टेस्ट टास्कहरू गरेर, अनेक दुःख गरेर जागिर खानलाई यति गाह्रो। फलाना तिलानाको सम्पत्ति भएको र पावर भएको मान्छे ठाउँमा भएको मान्छेलाई केही पनि नचाहिने, लिखित नि दिन परेन, फिजिकल टेस्ट नि दिन नपऱ्यो, सिधै। यो के तरिका? अनि मान्छेहरूलाई आफ्नो के हो, आफू को हो नै थाहा छैन कि। सर्वप्रथम त आफू के हो को हो नै बुझ्नु जरुरी छ। मान्छेहरू बेत्थामा जन्मिन्छन्, बेत्थामा मर्छन्, किरा फट्याङ्ग्रा जस्तो, कुकुर जन्मे जस्तो जन्मिन्छ, कुकुर मरे जस्तो मरिदिन्छ, मर्छ मान्छे, थाहा नै छैन के हो। जब स्वयं आफू के हो, के का लागि हो, आफ्नो क्षमता थाहा हुन्छ, तब न मान्छे सोही अनुसारको कर्म गर्छ। यहाँ त एउटा नलेज भएको मान्छेलाई अर्कोतिर घुसाइदिएको छ, अर्कोतिरको ज्ञान भएको मान्छेलाई अर्कोतिर घुसाइदिएछ होइन। अनि परिवारमा पनि त्यस्तै, बाउले त्यही पारा चाहिँ झिक्छ। अब बाउ डक्टर भए छोरालाई डक्टर बनाउनु पर्ने, आमा चाहिँ नर्स भए छोरीलाई चाहिँ नर्स बनाउनु पर्ने होइन। अब मान्छेको क्षमता र आफ्नो ऊ कहाँ छ त्यो हेर्दैनन् उनीहरू। मेन सुरुमा भनेको हामी आफै परिवर्तन हुनु जरुरी छ। नेपालको कन्टेक्स्टमा चाहिँ नेपाली जनता आफै चाहिँ सचेत र सजग हुन जरुरी छ। आफूभित्र के छ त्यही अनुसारको क्षमता प्रदर्शन गर्ने, त्यही अनुसारको कर्म गर्ने। अनि आफूले नै राम्रो भयो भने भोलिका आउने पुस्ताहरू, अब नेताहरू भन्नुहोस्, देश चलाउने सरकारमा पुग्ने मानिसहरू त हामी नै हो, हामीबाटै निस्किने हो। पहिला हामीले हाम्रो सन्ततिहरू, हाम्रो जेनेरेसनहरूलाई नै एउटा सही ठाउँमा, सही ट्र्याकमा लिएर गयौँ भने हामीले बनाएको नेता, हामीले बनाएको सरकार, हामीले बनाएको सबै कुरा राम्रो हुन्छ यार। अब हामी नै गलत छौँ यहाँ, अरूलाई के दोष दिनुहुन्छ तपाईँहरू? अहिले यो भिडियो जति पनि हेरिरहनु भएको छ यसलाई चाहिँ सकेसम्म सेयर पनि गर्नु होला, राम्रो लागेछ भने, नलागे त्यत्तिकै छोडिदिनु होला। तपाईँलाई मन परेन भने नहेर्नुहोस् होइन, म हेर्नुहोस् मेरो भिडियो हेर्नै पर्छ भनेर नि म भन्दिनँ होइन। फोकाटाङ गफ हाने हामीलाई पनि थाहा छँदैछ भनेर कतिले फुर्ती पनि गर्लान् होइन। अब जीवनमा त त्यही हो, मैले चाहिँ देखेको छु, भएको छु होइन। तपाईँलाई साथ र सपोर्ट दिने मान्छेहरू भन्दा नि खुट्टा तान्ने मान्छेहरू धेरै हुन्छन्। अब त्यो खुट्टा तान्ने भन्दैमा पछि हट्ने उ गर्ने गऱ्यो भने तपाईँ खतम हो होइन। अगाडि बढ्दै जानु जरुरी छ। अरूले साथ दियोस् नदियोस्, आफूले आफूलाई चाहिँ साथ दिएर मोटिभेट गरेर अगाडि बढ्नु पर्ने जरुरी छ होइन। त्यही हिसाबले यो भिडियो मन नपर्नेहरूले अहिले छोडिदिनुहोस्, स्किप गरिदिनुहोस् होइन। अब ठिक लाग्नेहरूले चाहिँ अब सेयर गर्दा हुन्छ। कतिपय मेरा कुराहरूले तपाईँलाई अलिकति होइन केही कुराहरू बुझ्न पनि मद्दत गर्छ होला। म पनि हेरिरहेको हुन्छु, विभिन्न मान्छेहरूको कुराहरू सुनिरहेको हुन्छु, मलाई पनि धेरै मद्दत मिलिरहेको हुन्छ होइन। मलाई पनि सबै कुरा थाहा छैन, मलाई जति पनि थाहा छ यो संसारमा जम्मा 0.01% मात्रै थाहा होला। मान्छेलाई लाग्छ कि म संसार थाहा पाइसकेँ, अलिअलि कुरा थाहा हुन्छ, अर्ध ज्ञान क्या अलिअलि थाहा हुन्छ। उनीहरूलाई लाग्छ कि घमण्ड निस्किन्छ भने उनीहरूलाई लाग्छ मैले जीवन थाहा पाइसकेँ, जगत थाहा पाइसकेँ, सब थाहा पाइसकेँ, म जस्तो टाटो बाटो कोही छैन, फलाना तिलानले गरेको कुरा त हाउडे हो, के के यसलाई के थाहा छ र, यो हावामा फोकटा कराइरहेको छ। यो संसारमा अरबौँ चिजहरू छ, खरबौँ जीवनहरू छ होइन। तिनीहरूको आफआफ्नो जीवन छ, आफआफ्नो भोगाइ छ, आफआफ्नो लर्निङ फेज छ, आफआफ्नो एउटा रिजल्ट छ होइन। उनीहरू सबैको आफआफ्नो तरिका छ र सबले जीवनलाई हेर्ने नजर आफआफ्नो छ होइन। त्यही अनुसार लाखौँको अरबौँ खरबौँ जीवनहरू छ यहाँ। हामीलाई लाग्छ एउटा जीवन हामीले के जिएको छ, हामीलाई चाहिँ ए सम्पूर्ण यही हो हावा, त्यस्तो चाहिँ सोच्ने काम चाहिँ नगरौँ होइन। हामीले अहिलेसम्म 0.01% बुझेको छैन जति बुझिएको छ। यहाँ यो संसारमा जन्मिएका ज्ञानी से ज्ञानी मान्छेहरूले पनि 0.01% पनि नबुझिकन मरेर गयो होला। बुझ्नुपर्ने कुरा धेरै छ होइन। अब यो विषयमा चाहिँ नजाउँ, पछि कुरा गर्नलाई। मेन मुख्य विषय नेपालको विषयमा कुरा गर्दा चाहिँ अब बाहिर बस्दा आफू बस्दा बस्दै पनि धेरै वाक्क लाएर आउँछ है, वाक्क दिक्क भोमिटै आउला जस्तो हुन्छ कहिले चाहिँ। नेपालको हालत त्यस्तो छ। अब यो सोचको पनि कुरा गर्यो, नेपालीहरूको सोच त्यस्तो छ। कतिपय मान्छेहरू अझै पनि त्यो आफ्नो कुवाको भ्याकुतो भन्छ नि, कुवाबाट बाहिर निस्किएकै छैन, उनीहरूलाई थाहा नै छैन जीवन र जगत के हो भन्ने कुरैहरू पनि थाहा छैन। अब स्कुलमा पढाइ हुन्छ हेर्नु, पढाउने मान्छेहरू पनि अब त्यस्तै त्यस्तै राखिरहेको हुन्छ थर्ड ग्रेडमा झुन्डिएर। सबै त टिचरहरूलाई म भन्दिनँ, कोही कोही राम्रो टिचरहरू पनि हुनुहुन्छ, उनीहरूको चाहिँ म सम्मान गर्छु। अब प्रायः टिचरहरू कस्तो हुन्छ, नातावाद र कृपावाद, पढ्नु लेख्नै नआउने मान्छेहरूलाई टिचर बनाइदिएको हुन्छ, थर्ड ग्रेडमा झुल्लिएर हल्लिएर केही पनि हुन्छ नि, बल्ल बल्ल कनी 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 पास भएको मान्छेहरूलाई टिचिङ गर्न लगाएको हुन्छ। त्यस्तो भएपछि हाम्रो बच्चाहरूले भविष्य कस्तो हुन्छ, उनीहरूले के बुझ्छ? अनि भोलि त त्यही हुन्छ नि त, नेता हुने, देश चलाउने, सरकारमा जाने, त्यस्तैले पढाएका मान्छेहरू के बुझ्छन् उनीहरू? अब शिक्षा तन्त्र त्यस्तो छ। अलिअलि राम्रो पढे लेखेको मान्छेहरू कोही विदेश जान्छ, केही आफ्नो काम गर्छ, कता कता लागिरहेको हुन्छ, पढाउनुतिर को लाग्ने? अनि झुन्नी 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 चाहिँ ब्याचलर पढ्न मास्टर्स गर्न नि कति वर्ष लगाएर पनि 5 वर्ष 10 वर्ष लगाएर झुन्डिएर पढाए मान्छेहरू शिक्षक हुन्छन् नेपालमा, केही काम नपाएर बल्ल बल्ल सोर्स फोर्स लाएर त्यो भयो। अनि त्यस्ताले पढाएको विद्यार्थीको कसरी नैतिक बान हुन्छ, कसरी चाहिँ राम्रो काम गर्छ? अनि पैसै ठुलो पैसै ठुलो भनेर सिकाएको हुन्छ बच्चैदेखि हामीलाई। पैसा भए केही आउँदैन, स्कुलमा गयो पैसै ठुलो, कलेज गयो पैसै ठुलो, पैसा कसरी कमाउने, जागिर कसरी खाने, पैसै ठुलो, जीवन ठुलो होइन, पैसै ठुलो, पैसा भए सब आउँछ। पैसाले माया खरिदिन्छ, प्रेम खरिदिन्छ, पैसाले के निन्द्रा खरिद्छ, खाट खरिद्ला के निन्द्रा खरिद्छ, पैसाले के अन्न खरिद्ला, भोक खरिद्छ, पैसाले के अब स्वास्थ्यको सामानहरू खरिद्ला, स्वास्थ्य खरिद्छ। मान्छेलाई पैसै ठुलो पैसै ठुलो होइन, अनेक चिजले पैसै ठुलो भनेर सिकाइरहेको। म पनि भनौँ न अब यत्रो वर्ष अहिले पनि पढाइमै ध्यान दिइरहेको छु होइन। अनि मलाई पनि अहिले त्यही सिकायो, युनिभर्सिटी लेभलमा पनि अब एमबिए गरिरहेको छु, अहिले पनि त्यही सिकाइरहेको छ। तपाईँको how to earn money, how to invest money, how to यो, how to do त्यो, how to do त्यो। बकवास साला जीवनमा यही ठुलो कुरो हो। अनि कसरी मान्छे चाहिँ राम्रो चाहिँ काम गर्छ ठाउँमा पुगेपछि, नेता होस् जेसुकै होस्, बिजनेसम्यान कसरी नैतिक बान काम गर्छ, उसलाई जसरी हुन्छ कमाउ, मारेर हुन्छ, लुटेर हुन्छ, ढाँटेर हुन्छ, जे गरेर हुन्छ, साम दाम दण्ड भेद जे लगाएर हुन्छ, दामै कमाउ भनेर सिकाइरहेछ भने बच्चैदेखि उसले कसरी राम्रो काम गर्छ? साइडमा नैतिक शिक्षा, मोरल के नलेज, मोरल के भन्ने एउटा पढ्नु पर्थ्यो हामी बच्चामा, त्यो साइडमा हुन्छ। सुस्स पढाउने टिचर फेरि त्यस्तै हुन्छ ल्याङ्ग्रे नेपालमा। अब यो झन् प्राइभेट स्कुल कलेजहरूमा सस्ता सस्ता काम नलाग्ने मान्छेहरू सस्तो सस्तोमा राखिरहेको हुन्छ। राम्रो पढे लेखेको मान्छे त पैसा पनि त्यही अनुसारको स्यालेरी लिन्छ, एफोर्डै गर्न सक्दैन स्कुल कलेजले। अनि राम्रो राम्रो मान्छेहरू त कहाँ कहाँ पुग्छ। अनि फोकटको मान्छेहरू सस्तो सस्तो स्यालेरीमा 5-10 हजार दिएर, स्यालेरी नै नदिएर फोकटमा पढाउनु राखिरहेको हुन्छ। यस्ताले के सिकाउँछ हाम्रो बच्चालाई? अनि हाम्रा नेता राम्रा हुन्छ। पहिला पनि त्यही हो, अहिले पनि त्यही हो, भोलि पनि त्यही हुनेवाला छ नेपालमा। जबसम्म हामी परिवर्तन हुँदैन, हाम्रो सोच परिवर्तन हुँदैन। कहिले हामीले आफ्नो स्कुलमा गएर चाहिँ आफ्नो छोराछोरीसँग चाहिँ दिउँसभरि पढेका छौँ, कस्तो पढाउँछ हेरेका छौँ, शिक्षकहरूले कस्तो पढाउँछ, स्वास्थ्य क्षेत्रको कुरो गर्छौँ, ए अहिले महामारी भयो अरे, अक्सिजन पाएन अरे, यो पाएन अरे। हामीहरूले आफ्नो समुदायमा कतिवटा डिपो बनायौँ, कतिवटा चाहिँ अक्सिजनको सिलिन्डरको डिपो बनायौँ। हामीले पनि त पूर्व तयारी गर्न सक्थ्यौँ, सरकारलाई मात्रै भनेर हुन्छ। सरकारमा चाहिँ 10,000 जना होला मान्छे काम गर्ने, हामी त 3 करोड छौँ नि। हामीले हाम्रो समुदायमा कतिवटा डिपो बनायो त, 2-2 रुपियाँ कलेक्ट गऱ्यो भने कति हुन्छ? कतिवटा डिपो बनायो, कतिवटा चाहिँ आफ्नो समुदायमा चाहिँ ट्रस्टहरू बनाएर एउटा आइसोलेसनको कक्ष बनायो। हामी के सक्षम छैनौँ? गफ दिन मात्रै सक्षम हो, कुरा काट्न चिया पसलमा ए गरेर हावादारी गफ गर्न मात्रै सक्षम हो मान्छे त। ए लाइन लाएर घन्टौँ लाइन लाएर चाहिँ मन्दिरहरू जान्छन् है ढुङ्गाको मूर्तिलाई पूजा गर्न। हुन त यो मैले अब धार्मिक र अधार्मिक रूपमा चाहिँ यसलाई विश्लेषण गर्नु अन्यथा चाहिँ नलिनु होला होइन। धर्मको बारेमा यस्तो भन्न परेको होइन, आफ्नो आस्था हुन्छ। एउटा सेट इक्जाम्पल मात्रै दिन खोजेको। मान्छे हजारौँको भिड लाएर लाखौँको सङ्ख्यामा मठ मन्दिरहरू जान्छन् होइन, अनेक पैसाको दान गर्छन्, पैसाको विषयमा अनेक दानहरू गर्छन्, अनेक गर्छन्, ठुला ठुला मन्दिर बन्छ, ए ठुला ठुला। आजसम्म कुन मन्दिरले चाहिँ एउटा हस्पिटल बनायो? अहिलेसम्म यत्रो कोरोना भयो, कुन मन्दिरले कतिवटा सिलिन्डर दियो त? अरबौँ पैसा चाहिँ लिएर राखेको हुन्छ मन्दिरले, आफ्नो मठले, पशुपति विकास कोषले कतिवटा चाहिँ अक्सिजन प्रोभाइड गर्यो, कतिवटा हस्पिटल बनायो अहिलेसम्म, कतिवटा ट्रस्ट बनायो त? खोइ त त्यत्रो पैसा। हाम्रो जनताहरूले त्यत्रो पैसा भनौँ न गएर त्यसरी हावातालमा दिने पैसा, मठ मन्दिर बनाउने पैसाले एउटा राम्रो स्वास्थ्यको एउटा हस्पिटल बनायो आफ्नो चाहिँ क्षेत्रमा, अनि एउटा राम्रो शिक्षाको क्षेत्रमा, शिक्षाको क्षेत्रमा चाहिँ लगानी गर, राम्रो टिचरहरू ल्याऊ होइन आफ्नो बच्चाहरूलाई पढाउनलाई। त्यो गरेका छौँ त हामीले। हामी चाहिँ मठ मन्दिर बनाउन, ढुङ्गाको देउतालाई चाहिँ उ गर्नलाई कत्रा कत्रा बिल्डिङ हुन्छ नि, अरबौँ खरबौँ खर्च गर्छौँ हामी। मान्नु 5 वर्षमा काठमाडौँ, भक्तपुर, ललितपुरको क्षेत्रको मठ मन्दिरलाई मात्रै तपाईँको अरबौँ पैसा खर्च हुन्छ होला। मान्छेहरूले आफ्नो खाइ नखाइ गरेर धर्म हुन्छ भनेर अरबौँ चढाइरहेको हुन्छ। त्यो पैसालाई एउटा राम्रो क्षेत्रमा लगानी गर्ने, कलेक्ट गरेर मानव समुदाय समुदायमा कलेक्ट गरेर गर्ने हो भने एउटा कत्रो हस्पिटल बन्छ, स्कुल बन्छ, बाटै बन्ला। सरकारकै मुख ताक्न पर्ने जरुरत छ र? कर कसले तिर्छ नेपालमा? कर छल्ने सानो चाहिँ चक्लेट बेच्नेदेखि लिएर ठुला ठुला चक्लेटको कारखाना चलाउनेहरूले कर छल्छ नेपालमा, कर तिर्दैन राम्रोसँग। खोइ पैसै ठुलो भनेर सिकाएको छ, कसरी तिर्छ त? अनि नैतिकता ठुलो अनि एउटा जीवन ठुलो मान्छेको भनेर सिकाएको भए पो उसले गर्छ। पैसै ठुलो भनेर सिकाएको छ, जसरी हुन्छ पैसै कमाऊ, कर छलेर हुन्छ, जे गरेर हुन्छ पैसै, नेतालाई नि पैसै कमाऊ, व्यापारीलाई नि पैसै कमाऊ, जसरी नि पैसै, पैसा बाहेक केही देख्दैन मान्छेले आजकल जीवनमा। अनि कसरी विकास हुन्छ? यो तालले त जीवनमा विकास हुँदैन, कहिले नेपालको विकास हुँदैन, न यो दुनियाँको विकास हुन्छ, जबसम्म हाम्रो यो खोपडीको विकास हुँदैन। यहाँभित्र रोड बन्दैन, यहाँभित्र ठुल्ठुला बिल्डिङहरू बन्दैन यो भित्र होइन। अनि ठुल्ठुला पार्कहरू, ठुल्ठुला राम्रा हरियै हरियो घाँसहरू, यो जबसम्म यो दिमागभित्र आउँदैन तब यो बाहिर केही पनि हुँदैन। केही हुन्छ जस्तो लाग्छ तपाईँहरूलाई?
किन नेपालको विकास भइरहेछ? नेताले गर्दा विकास नभए, कुनै एउटा औरे पौरे धोबहरूले गर्दा विकास नभए नेपाल, तपाईँ हामी जस्तोले गर्दा विकास नभए। हामी नै विकास भइसकेको छैन, हाम्रो दिमाग विकास भइसकेको छैन। हामी अहिले पनि त्यो पुरातात्विक समाजमा जो जीव बाँचिरहेका छौँ। अहिले के यो दुनियाँ नौटङ्की गरियो भन्दैमा हामी मोडर्न भयो भन्न मिल्छ? अहिले अलिअलि कुरा थाहा भयो भन्दैमा के सर्वज्ञानी भइयो त अब? हँ? अनिखेरि राम्रो बोल्नेहरूलाई नेपालमा सुन्दैनन् कुरा, झुटा झुटा बाचा, झुटा कसम, झुटा चिजहरू गर्नेको मात्रै कुरा सुन्छ नेपालीहरूले, राम्रो कुरा गर्नेको कुरै सुन्दैन। त्यसले व्यवहारमा लागु नै गर्दैन। अहिलेको सोचको जस्तो किन लागु गर्ने, हामीलाई त यहीँ ठिक छ, यत्तिकै चिसो हावा लगाइरहेछ, आनन्द आइरहेछ, यहीँ दिने हो ढ्याक्क लाएर बसेर। ल हेर्नु सोच, राम्रो हुनलाई त आफ्नो परिवर्तन हुने क्षमता हुनु पऱ्यो, कुरा बुझ्ने क्षमतालाई वृद्धि गर्नु पऱ्यो। कुरा बुझ्न पनि क्षमता, एउटा क्षमता चाहिन्छ बुझ्न, एउटा त्यो लेभल चाहिन्छ क्या, कुनै लेभलको कुरा बुझ्न, त्यो लेभल बिल्ड गर्नु पऱ्यो कुरा बुझ्न। त्यसै त फोकटमा हुँदैन। आफूले आफूलाई परिवर्तन गर्नलाई त्यो परिवर्तन गर्ने क्षमता पनि बढाउँदै जानु पऱ्यो यार। नेपालीमा विकास भएन, यो भएन, त्यो भएन, शिक्षा, त्यो अरूलाई दोष किन दिन्छ? आफैलाई दोष दियो राजा, आफैलाई। राजा रानी काका मामा फुपू चेला को कोले हेरिरहेछ होइन, आफैलाई दोष दिने। हामी नै हो देश बिगार्ने, सरकार नि हामी नै हो, नेता पनि हामी नै हो, शिक्षक पनि हामी नै हो, स्वास्थ्यकर्मी पनि हामी नै हो, हामीबाटै निस्केको हो सबैजना। हामी नै ठिक छैन भने तिनीहरू कसरी ठिक हुन्छन्? त्यसैले सबै कुरा ठिक गर्नु छ भने पहिला सर्वप्रथम आफै ठिक हुनु पर्यो, आफै चाहिँ सही ठाउँमा आउनु पर्यो, अनि सबै बिस्तारै ठिक हुँदै जान्छ। आफू बिस्तारै परिवर्तन हुनु पर्यो, एकपछि अर्को एकपछि अर्को, आफूमा के के कमी कमजोरीहरू छ, के केलाई इम्प्रुभ गर्ने हो त्यो गर्दै जानु पर्यो, सबै चिज इम्प्रुभ हुँदै जान्छ। अबका पछिको युवा, अहिलेका युवा, सबै अहिलेका नेता अनि पछिका नेता सबै हामीबाटै आउने हो। डक्टर, इन्जिनियर, पाइलट को को हुन्छन्, जे जति पनि कर्मका लागि विभिन्न पेसामा मान्छेहरू जान्छन्, तिनीहरू सबै हामीबाटै नै उत्पादित हुने हो। सो हामी आफैले आफूले परिवर्तन गर्नु जरुरी छ। देश परिवर्तन गर्नु छ भने कसैलाई दोष दिने जरुरी छैन, आफ्नो जिम्मेवारी आफैले लिउँ, अरूको भरोसामा नबाचौँ होइन, यो त्यो भन्नतिर नलागौँ। आफू राम्रो त जगत राम्रो। सर्वप्रथम आफ्नो मानसिकता, आफ्नो भित्री सोच, आफ्नो आत्मिक, आध्यात्मिक, आफ्नो शारीरिक, मानसिक क्षमताहरूलाई बुझौँ अनि त्यो क्षमतालाई वृद्धि गर्नेतिर लागौँ होइन। आफ्नो बच्चाहरूलाई पनि त्यही हिसाबले गर्नतिर लगाउँ। अनि सबै मनी माइन्डेड भएको छ दुनियाँ, पैसा पनि चाहिन्छ मान्छेलाई, नचाहिने होइन, तर पैसा नै सबै कुरो हो, जसरी नै यही हुनुपर्छ भन्नेतिर नलागौँ। जीवन कमाउनेतिर चाहिँ लागौँ हामी, जीवन कमाउने कसरी भन्ने कुराहरू सिकौँ आफ्नो सन्ततिलाई होइन, त्यसै राम्रो हुँदै जान्छ। अब यही हालत हो भने त राजा हो नेपाल कहिले पनि त हामी नै परिवर्तन हुँदैन भने नेपाल कहिले पनि परिवर्तन हुँदैन। त्यही खोलाको किनारमा जाने ढ्याक्क होइन, त्यहीँ पुछ्ने ढुङ्गाले चलिदिने हो, ढुङ्गै उङ्गै छ अझै पनि नेपाल, परिवर्तन भएको छैन। दुई चारजना या औरे पौरेहरू परिवर्तन भयो, चिल्ला गाडीमा कुद्यो भन्दैमा परिवर्तन भएको छ भन्ने मलाई लाग्दैन। अनि चिल्ला सडकहरू ठाउँ ठाउँमा चिल्ला सडक बन्यो भन्दैमा परिवर्तन हुँदैन। परिवर्तन यहाँबाट हुन्छ, यहाँबाट हिँडे पनि बाटोमा सडकै नभए पनि, चार बिल्डिङै नभए पनि, शिक्षा क्षेत्र नै नभए पनि, अनि स्वच्छ क्षेत्र नहुँदा पनि पहिला मान्छे बाँचेको थियो, अहिलेसम्म 7-7 अर्ब भएकै हो। पहिला त यत्र हस्पिटल नै थिएनन्, यत्र इक्विपमेन्ट थिएनन्, ठुल्ठुला रोड सडक पनि थिएनन्, अहिलेसम्म आएकै हो होइन। अहिले यो यही हुनैपर्छ, हामी मोडर्न हुनलाई, हाम्रो जीवन चल्नलाई मोटर गाडी, प्लेन, एरोप्लेन, जहाज यो त्यो हुनुपर्छ भन्ने छैन। यो हाम्रो सहजताको लागि मात्रै बनाएको, हामी हाम्रो जीवन त चलेकै थियो, यो केही पनि नभए पनि चल्छ। योभन्दा डिपली जाने यो पृथ्वी, हामी मान्छे नभए पनि पृथ्वीको जीवन त चलिरहन्छ। सो त्यही भएर हामीले सबै कुराहरू चाहिँ एकदमै विचार गरेर गर्नु जरुरी छ होइन, पछिको भविष्यको लागि। सो भविष्यमा राम्रो चाहन्छ भने हामीले त्यही हिसाबले आफूले आफूलाई परिवर्तन गर्नु जरुरी छ। जब हामीले आफूले आफूलाई परिवर्तन गर्छौँ, 5 वर्षमा, 10 वर्षमा, 20 वर्षमा हाम्रो सबै कुरा हामीबाट जेनेरेट भएका कुराहरू पोजिटिभ इनर्जीले अरू सबै चिजहरूलाई पोजिटिभ गराउँदै लान्छ होइन। सो त्यसलाई ध्यान दिउँ। अरू भनेको त्यस्तै हो। आजको भिडियोलाई चाहिँ म यहीँ अन्त्य गर्छु। केही कुराहरू गर्न मन लागेर कतिपयलाई नराम्रो लाग्ला, कतिपयलाई राम्रो लाग्ला। राम्रो लाग्नेहरूले चाहिँ, नराम्रो लाग्नेहरूले चाहिँ अब जेसुकै गर्नुहोस् होइन, त्यसमा मलाई भन्नु केही छैन। जस्तो आत्मा बेचेका नेताहरू र शरीर बेच्नलाई तयार भएका नेताहरूलाई केही भन्न म चाहन्न। सो त्यस्तै गरी अब यो भिडियो मन नपर्नेहरूलाई पनि म केही भन्न चाहन्न, उहाँहरूलाई जे इच्छा लाग्छ त्यही गर्नुहोस् होइन। मन पर्नेहरूलाई चाहिँ यसो टक्क लाइक दिउँ होइन, सब्सक्राइब पनि गर्दै गरौँ। विभिन्न अरू पनि आउने आगामी समयहरूमा भिडियोहरू बनाउने छु तपाईँहरूको लागि, आफूले लागेका कुराहरू होइन, आफ्नो विचारहरू, आफूले सिकेका कुराहरू तपाईँहरूलाई सिकाउन म आउने नै छु। र तपाईँलाई केही क्वेसनहरू छ, केही सोध्न मन छ भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ। सकेसम्म म सबैजनाको कमेन्टको चाहिँ रिप्लाई दिने कोसिस गर्नेछु होइन। सो आजको भिडियोलाई चाहिँ यति नै हो।
आफूले आफूलाई परिवर्तन गर्नुहोस् अनि नैतिकवान बनाउनुहोस् होइन। पोजिटिभ इनर्जीहरूलाई चाहिँ बढी एउटा हुन्छ नि पुस दिनुहोस् होइन। त्यसले चाहिँ तपाईँको वरिपरिको वातावरणलाई नि पोजिटिभ गर्नलाई राख्नलाई, तपाईँको वरिपरि भएको मानिसहरूलाई पनि पोजिटिभिटी चाहिँ दिनलाई, एउटा भाइब दिनलाई चाहिँ मद्दत गर्छ होइन। त्यस्तै गरी हेल्दी रहनुहोस्। अहिले मान्छे मर्ने सिजन चलिरहेछ, सो आफूले आफूलाई सेफ राख्नुहोस् अनि प्रिकसनहरू लिनुहोस्। कुनै रोग लागेको छ, कुनै अब कोभिडहरूको अहिले समस्या भइरहेछ होइन, अनि त्यस्तै हिसाबले प्रिकसनहरू लिनुहोस्, हेल्दी रहनुहोस्, चिल रहनुहोस्, जीवनलाई जिउनुहोस् होइन। अब अरू भनेको त्यस्तै हो। मेन कुरो चाहिँ परिवर्तन जरुरी छ है। परिवर्तन चाहिँ जरुरी छ। आफू, आफ्नो समाज, आफ्नो परिवार, आफ्नो समाज, आफ्नो राष्ट्र परिवर्तन गर्नु छ भने स्वयं आफू परिवर्तन हुन जरुरी छ। परिवर्तन हुन चाहिँ जरुरी छ होइन। सो परिवर्तन हुनलाई चाहिँ नहिचकिचाउँ होइन, किनभने कोही त परिवर्तन हुन हिचकिचाइरहेको हुन्छ होइन। त्यसैले नहिचकिचाउँ, परिवर्तन चाहिँ हुनुपर्छ समय सँगसँगै, अनि त्यसपछि मात्रै आफूले सोचेको कुराहरू, आफूले चाहेको वातावरण बन्छ, देश बन्छ। सो आजको भिडियो चाहिँ म यति भन्दै अन्त्य गर्छु। फेरि पनि भेट हुने नै छ। सम्पूर्ण व्यक्तिहरूको जय होस् अनि जय नेपाल।